तपाईहरुको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईलाई कुनै आपत पनि पर्दैन होला। गर्नुस् ठग प्रमाणित। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। फाइल खोल्छु, खोइ खोल्नु भएको भन्नुभएको थियो, फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नु भयो, कसरी खोल्ने फाइल?
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यो भनाई तपाईहरूले सुनिसक्नु भएको छ। अझ दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेलाई कसरी जेल हाल्न सकिन्छ, कसरी फसाउन सकिन्छ भनेर लागि परिरहेको देख्दा नेपाली जनता निरीह र ए हो भन्नु बाहेक केही नसक्ने अवस्थामा छन्। हो दर्शक महानुभावहरू, त्यसैले रवि लामिछानेको मुद्दामा समेत सर्वोच्च अदालतले गरेको आदेशमा त्रुटि भएको छ। यति ठुलो फैसलामा दर्शक महानुभावहरू, सर्वोच्च अदालतले गरेको आदेशमा त्रुटि भएपछि नेपाली जनताहरू पनि तीन छक परेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, रवि लामिछानेको आदेशमै किन त्रुटि हुन्छ, उनलाई किन दर्जनौं ठाउँमा मुद्दा लगाइन्छ, उनकै हकमा अरू भ्रष्टाचारी नेता, सांसद, दर्शक महानुभावहरू, नेकपा एमालेका नेतृत्व तहका नेताहरू समेत सहकारी काण्डका अर्थात् सहकारीका सञ्चालक नै हुन्छन् र पनि उनीहरू धरतीमा छुट्छन्। तर रवि लामिछाने कुनै पनि सहकारी ठग काण्डमा सहभागी नभएको अवस्थामा पनि किन जेल बस्नु पर्दछ? यो देशमा अचम्मैको एउटा नियम कानुन छ भनेर जताततै तपाईहरूले देख्न सक्नुहुन्छ। आज दर्शक महानुभावहरू, फेरि अर्को समाचार आएको छ। रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतले गरेको आदेशमा त्रुटि भनेर आजै सच्याइँदैछ। यो अचम्मको दृष्टान्त नेपालमा देखिएको छ। हो दर्शक महानुभावहरू, शुक्रबार सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा गरेको आदेशमा त्रुटि भएको छ। न्यायाधीश द्वय बालकृष्ण ढकाल र नकुल सुवेदीको इजलासले गरेको आदेशमा त्रुटि भएको पाइएको छ। आदेश हुनुपर्ने ठाउँमा फैसला लेखेर त्रुटि गरेको पाइएको हो। उक्त त्रुटि सच्याउनको लागि आज नै सोही इजलासमा पेशी तोकिएको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। शुक्रबार सुप्रिम सहकारी सम्बन्धी मुद्दामा सुनवाई गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी थुनामै राख्ने आदेश भएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछाने विरुद्ध किन हुन्छ यो सब? यता भने दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा यदि रवि लामिछानेलाई थुनामा राख्ने हो भने आफूलाई थुनामै राख्न आदेश आएपछि बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति दिन रवि लामिछानेको आदेश हुनुपर्दछ भन्ने पनि आवाजहरू घन्किरहेका छन्। यसबारे पनि प्रतिक्रिया दिनुहोला। पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दामा भएको आदेशमा त्रुटि देखिएपछि सच्याउनका लागि भन्दै आजै पेशी तोकिएको छ, जसमा शुक्रबार सर्वोच्चका न्यायाधीश जोय बालकृष्ण ढकाल र नकुल सुवेदीको इजलासले गरेको आदेश सच्याउन उनीहरूकै इजलासमा पेशी तोकिएको छ। रवि लामिछानेलाई पूर्वपक्षमा जेल चलान गर्ने उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले शुक्रबार सदर गरेको थियो। तर लिखित आदेश सार्वजनिक हुँदा आदेश नलेखिएको फैसला लेखिएपछि सच्याउनका लागि आइतबार पेशी तोकिएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? सर्वोच्च अदालतका सहायक प्रवक्ता समेत रहेका उपरजिस्टर निराजन पाण्डेले आदेश हुनुपर्नेमा फैसला भनेर उल्लेख भएका कारण दर्शक महानुभावहरू त्यसलाई सच्याउनका लागि पेशी तोकिएको, यसमा रवि लामिछाने छुट्न सक्ने प्रबल सम्भावना पनि रहेको बताइएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध भ्रष्टाचारीहरूको झुन्डले प्रहार गर्न थालेपछि प्रहार काठमाडौँका मेयर बालेन्द्र शाहले गर्न थालेका छन्। नेकपा एमालेकी उपमेयर समेत रहेकी तथा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल समेतले काठमाडौँका मेयर बालेन्द्र शाहलाई प्रहार गर्न थालेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले अब जवाब दिन थालेका छन्। राजुनाथ पाण्डेलाई सोधिए लगत्तै काठमाडौँका मेयर बालेन्द्र शाहको सचिवालयले पनि प्रवक्ता मानन्दरलाई स्पष्टीकरण सोधेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सचिवालयले वडा नम्बर 17 का अध्यक्ष तथा महानगरका प्रवक्ता नवीन दरलाई स्पष्टीकरण सोधेको छ। बालेन नजिक रहेका काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधिए लगत्तै मानन्धरलाई पनि स्पष्टीकरण सोधिएको छ। अभिव्यक्ति स्वतन्त्रताको सीमाभन्दा बाहिर रहेर व्यक्तिगत चरित्र हत्या, सामाजिक प्रतिष्ठामा गम्भीर आँच पुर्याउने कार्य गरेको भन्दै स्पष्टीकरण सोधिएको हो। प्रवक्ता मानन्धरले स्पष्टीकरण सोधिएको बताएका छन्। मलाई फोन आएको थियो स्पष्टीकरण लिन आउनु भनेर, तर म पत्र लिन जान्न उनले भनेका छन्। मेयर बालेनले 5 महिनादेखि कार्यपालिका बैठक बोलाउन सकेका छैनन्। 2081 चैत 10 गते कार्यपालिकाको माग गर्दै काङ्ग्रेसबाट निर्वाचित सबै वडाध्यक्षहरूले बालेनलाई ज्ञापन पत्र बुझाएका थिए। यसैबीच मानन्धर लगायतका वडाध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गराउने क्रममा मुख्य भूमिका खेलेका थिए। वडाध्यक्षहरूले काठमाडौँका मेयर बालेन्द्र शाहको एकल निर्णयले महानगर नचल्ने भन्दै विरोध जनाएका थिए। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाईले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधेको छ। अब दर्शक महानुभावहरू, बालेन भर्सेस यति बेला सत्तारूढ दल लगायतका नेतृत्व हुनेछन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार आरोपी र कमजोर प्रदर्शन गर्ने मन्त्रीहरूलाई तुरुन्त फिर्ता बोलाउन शेरबहादुर देउवालाई सांसदहरूले पत्र लेखेका छन्। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसद राजेन्द्र बजगाईले कमजोर प्रदर्शन गर्ने र भ्रष्टाचार आरोप लागेका मन्त्रीहरूलाई फिर्ता बोलाउन सभापति शेरबहादुर देउवालाई पत्र लेखेका छन्। सांसद बजगाईले सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवालाई संसदीय दल कार्यालय मार्फत इमेलबाट पत्र पठाएका हुन्। उनले पार्टीको छवि जोगाउन भ्रष्टाचारमा संलग्न र कमजोर प्रदर्शन गर्ने मन्त्रीहरूलाई फिर्ता बोलाउन माग गरेका छन्। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेका केही मन्त्रीहरूको कार्यशैलीले आज हाम्रो पार्टीको गरिमा र जनविश्वासमा गम्भीर धक्का पुर्याइएको छ। तर केही मन्त्रीहरूले पार्टीको गरिमा उठ्याउने प्रयास पनि गरिरहेका छन्। यदि पार्टीले समयमै कठोर निर्णय लिएन भने यसले भविष्यमा अझ गम्भीर राजनीतिक नतिजा ल्याउनेछ, पत्रमा उल्लेख गरिएको छ। यसैबीच उनले गृहमन्त्रीको सचिवालयमा कार्यरत कर्मचारीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाइसकेको पनि उल्लेख गर्दै यसबारे आएका समाचारहरूले गृहमन्त्री रमेश लेखकको सचिवालय नै मानव तस्करी र आप्रवासन दुरुपयोगमा संलग्न देखिए पनि उल्लेख गरेका छन्। यस्तोमा गृहमन्त्रीको नैतिक जिम्मेवारी उठाउनु पर्ने हो। यो गृह मन्त्रालयको नेतृत्व मात्र होइन, गृह मन्त्रालय संरचनाप्रतिको कानुनी प्रश्न पनि हो, उनले उल्लेख लेखेका छन्। पत्रमा उल्लेख छ, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको नेतृत्वमा रहेको मन्त्रालयले देशको पर्यटन क्षेत्रलाई नै तहस बनाएको समेत बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था हेर्दा यस्तो लाग्छ कि त्यो ठाउँ तस्करहरूको केन्द्र बनेको छ। लगायत पार्टीको प्रतिष्ठा जोगाउन र संस्थागत शुद्धिकरण गर्न विवादास्पद भ्रष्टाचारमा मुछिएका वा कार्यकक्षमा पूर्ण असफल भएका मन्त्रीहरूलाई फिर्ता बोलाउन माग उनले गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछाने विरुद्ध जाहेरीमा नाम दुरुपयोग भएका सहकारी पीडितले हे भगवान रवि जेल गएको पाप मलाई नबोकाऊ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको विरुद्धमा जाहेरी नदिएको बताउँदै आएका रूपन्देहीका नारायण पहराईले सर्वोच्चको आदेशमा समेत आफ्नो नाम पुनः समावेश भएको भन्दै आपत्ति जनाएका छन्। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने सर्वोच्चमा आदेश नारायण बहादुर पहराई सहितको जाहेरी उल्लेख।